धर्माकर पनि भन्नुहुन्छ हैन। भनेपछि तीनवटै प्रश्नमा तीनवटै प्रश्न सोध्दैन, अप्सन दिँदैन, तीनवटामा एउटा अप्सन दिन्छ, त्यसमा तपाईँले टिक लाउनु पर्यो। भने नि भुक्तमान अप्सनमा यदि छैन भने प्रश्न गलत भन्न भएन, भूमिगुप्त हुन जान्छ नाम चाहिँ। भनेको के आयो त? ने नाम गरेका ऋषिले हो भुक्तमानलाई शासन दिए र उनको नाम भूमिगुप्त राखिदिए। त्यसपछि गोपाल वंशलाई अर्को के नामले चिनिन्छ भनेर इक्जाममा सोधिन सक्छ, that is सोधिन सक्छ होइन, सोधिसकेका छ धेरै पटक, that is गुप्त वंश भनेर तपाईँले सम्झिनु पर्यो। ठिक छ। एकछिन है, अलिकति मेरो इनर्जी डाउन भयो क्या, एकछिन ब्रेक भएपछि यहीँ प्रब्लम हुन्छ क्या, फ्लोमा गइरहेको हुन्छ। एकछिन एउटा energy, let's get back to the energy है त। लामो सास फेरौँ सबैजनाले, पढ्नेलाई नै हेल्प हुन्छ। पानी पनि खानु पर्यो जस्तो छ, अलिकति इनर्जी डाउन भयो। एकछिन वेट गरौँ है त, मैले यो पानी खाइहाल्छु। यो इनर्जी डाउन भयो भने मजा आउँदैन क्या। ल energy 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 energy, 1 2 3 let's go. Okay, so अब हामी कुरा के गरेका थियौँ त भन्दाखेरि चाहिँ टेकु हामीले के गरेका छौँ, गबाट गोपालको कुरा गरेका थियौँ, गबाट गाई पालन भन्ने कुरा हामीले बुझ्यौँ। गाई पालन, गाईलाई हामीले के भनिन्छ? गौ माता भनिन्छ। त्यहाँबाट हामी क्या माता तीर्थमा शासन केन्द्र गरेका, यिनीहरूको राजधानी त्यहाँ भयो भन्ने कुरा हामीले बुझ्यौँ। त्यसपछि अर्को कुरा के आयो त, गोपाललाई हामीले के भनिन्छ भन्दाखेरि ने नाम गरेका ऋषिले निप जातिलाई शासन गर्न दिएको भएर नेपाल नाम गरेको नामले अगाडि पढिसक्यौँ। त्यही भएर निप जाति भनेर कुन वंशलाई चिनिन्छ भन्यो भने के आयो? गोपाल वंश आयो, एक नम्बर। गुप्त, अर्को कुरा के आयो, भुक्तमानलाई चाहिँ ल गरी खाऊ बाबु भनेर दिएर उनको नाम चाहिँ नाम पछाडि गुप्त राखेपछि भुक्तमानलाई के भनेर चिनियो? भूमिगुप्त भनेर चिनियो। र त्यस कारणले गर्दा गोपाल वंशलाई निप जाति पनि भनियो, गोपाल वंशलाई के भन्छ? गुप्त वंश पनि भनेर भन्ने हामीले चिन्न थालियो। र इक्जाममा सोधियो नेपालका प्रथम राजा को हुन् त भनेर सोधियो भन्यो भने के आयो त? तपाईँको भुक्तमान दियो भने पनि त्यही ठिक छ, भूमिगुप्त दियो भने पनि त्यो पनि ठिक छ, बौद्ध धर्मावलम्बीले धर्माकर भन्छन्। तिनवटा प्रश्न कहिले पनि अप्सन एउटै दिँदैन, तिनवटा मध्ये एउटा दिन्छ, झुक्किनु चाहिँ तपाईँ भएन। यो कुरा इक्जाममा चाहिँ त्यो कुरामा चाहिँ तपाईँ झुक्किनु भएन है। ल ओके, अब यो भइसके पछाडि अब हामी के गर्यौँ त्यो भने यहाँ भइसक्यो। र पशुपतिको ज्योतिर्लिङ्ग प्राप्त भएको वंश कुन वंशमा हो भन्दा गोपाल वंशमा। कसरी सम्झिने? गोपाल भनेको के हो भने यस पछाडिको कथा छ, यस पछाडिको एउटा सानो गफ छ हैन। अब अलिकति गफ गरौँ है। यस पछाडिको एउटा गफ के छ भने गोपाल वंशीहरू के थिए त? गाई पालक थिए। यो कुरा तपाईँलाई क्लियर छ, नो डाउट एट अल, ठिक छ ओके। गोपाल वंश के थियो? गाई पालक थिए, गाई पालन गर्थे। गाई पालन गर्दाखेरि एउटा चाहिँ त्यो चाहिँ के छ भन्दा एउटा गाई चाहिँ जहिले पनि तपाईँको चाहिँ भनौँ न माता तीर्थबाट ओह्रालो लाग्दै लाग्दै जाँदा गौशालातिर चराउँदै आउँथे। चराउँदै आउँदाखेरि चाहिँ एउटा गाईले यस्तो मजाले दुध दिने गाई होइन, जहिले पनि एक ठाउँमा आउने, अनि जहिले अब त्यस्तो राम्रो दुध दिने गाईले तपाईँको दुध दिन छोड्यो। किन दुध दिन्न यसले भनिसके पछाडि अब यसले खाना पनि राम्रै दिइरहेछ, चराउनु पनि राम्रो चराइरहेछ। अनि सधैँ ऊ एउटै ठाउँमा जान्थ्यो त्यो गाई, उसको पछि चाहिँ स्पाई जाँदाखेरि पछि पछि लाग्दाखेरि उसले एउटै ठाउँमा जान्थ्यो र सधैँ त्यो ठाउँमा दुध अर्पण गर्थ्यो। भनेपछि अब दुध अर्पण गरेपछि त फेरि घर आएर दिने कुरा त भएन। उसले सधैँ एउटै ठाउँ जहिले जान्थ्यो एउटै ठाउँमा दुध अर्पण गर्थ्यो, फेरि जान्थ्यो अर्को दिन त्यही एक्ज्याक्ट ठाउँमा दुध अर्पण गर्थ्यो। होइन यहाँ त केही खास हुनुपर्छ भनेर त्यो उत्खनन गर्दाखेरि चाहिँ के भयो त भन्दा पशुपतिको ज्योतिर्लिङ्ग चाहिँ त्यहाँ भेटिएछ। भनेपछि पशुपतिको ज्योतिर्लिङ्ग कहाँ कहिले कुन वंशमा प्राप्त भएको थियो त भन्दाखेरि तपाईँको चाहिँ ल भन्नुहोस् त, ल यहाँ आयो कुरो गोपाल वंश। इक्जाममा पछिल्लो समय यो सोधिरहेको पनि छ है, ठिक छ। ल अब त्यति खासै सोधे होइन, तर कहिलेकाहीँ सोध्यो भने चाहिँ तपाईँ गाईको नाम चाहिँ बहुरी भनेर थियो, बहुरी गाई, गाईको नाम चाहिँ बहुरी भनेर थियो। अब भनिन्छ, अब एक्ज्याक्ट त त्यो भनौँ न त्यति भेटिँदैन, तर गाईको नाम चाहिँ बहुरी गाई थियो भनेर भन्ने गरिन्छ है, ठिक छ। यो कुरा भयो। अब अन्तिम गोपालवंशी राजा निसन्तान भई कोही उत्तराधिकारी नभएपछि भारतबाट आएका अभिर वंश अर्थात् महिषपाल वंशले चाहिँ शासन गर्नलाई, अब यसमा तपाईँलाई झुक्किन्छ, आहिर वंश, अभिर वंश, महिषपाल वंश एउटै हो, नझुक्किनु होला है। जसरी तपाईँलाई म फेरि भन्ने लेडिज एन्ड जेन्टलमेन, तपाईँ इक्जाममा झुक्किनुहुन्छ, त्यही भएर ध्यान दिनुहोस् एकदमै। म भन्दैछु, यदि इक्जाममा भुक्तमान भने पनि र भूमिगुप्त एउटै मान्छे हो, के अरे भुक्तमान र भूमिगुप्त एउटै मान्छे हो, आहिर वंश, आभिर वंश, तपाईँको चाहिँ महिषपाल वंश भनेको एउटै वंश हो। यो कुरामा चाहिँ तपाईँहरू नझुकिने। यो कुरामा कन्फ्युजन हुन्छ, तपाईँले कहिलेकाहीँ किताब पढ्दाखेरि पनि होइन, वा कतै सेल्फ स्टडी गर्दाखेरि पनि यो कुरामा झुकिनुहुन्छ भने त्यही भएर मैले यो राखिदिएको थिएँ, यसमा चाहिँ नझुकिनु होला तपाईँ। र कतिपय ठाउँमा के हुन्छ, गोपाल वंश निसन्तान भएर भनिन्छ, कुनैमा चाहिँ यिनीहरूले आएर हराएका भन्ने पनि हुन्छ, यसको कुनै एक्ज्याक्ट फ्याक्ट छैन, त्यस कारणले गर्दा हामीले यसलाई त्यति इम्पोर्टेन्ट दिँदैनौँ है, ठिक छ, यो पोइन्टलाई चाहिँ। त्यसपछि हामी जान्छौँ अर्को कुरा छ, यो भनेको यहाँ चाहिँ तपाईँको मिलाउनुपर्छ, यो पोइन्ट मिलेको छैन, यो पोइन्टलाई चाहिँ गर्नुपर्छ। यसमा चाहिँ यो भयो, ओके, ओके, यो पोइन्ट चाहिँदैन, कन्फ्युज हुन्छ त यो, त्यो किनकि मिस्टेक पनि छ प्लस कन्फ्युजिङ हुन्छ। अब हामी के गरौँ, महिषपाल वंशको कुरा गरौँ। महिषपाल अलिक ठुलो भयो है, ठुलो भयो, यो भयो, यसलाई यति गरौँ, 5 5 सेतो राखौँ। ल, महिषपाल भनेको आहिर वंश, आभिर वंश र महिषपाल जे भने पनि एउटै हो, नझुकिनु है। महिषपाल भने पनि, आहिर भने पनि, आभिर भने पनि यो चाहिँ के हुन्छ। अब उहाँहरू चाहिँ नेपालको सिमरौन गौडबाट चाहिँ तपाईँको चाहिँ आएर चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ यक्षगुप्तलाई चाहिँ पराजित गरे भन्ने कुरा पनि आउँछ महिषपालको है, ठिक छ, सिमरौन गौडबाट आएर चाहिँ। अब खासमा चाहिँ अब भनौँ न, जस्तै महिष, जस्तै यहाँ हेर्नुहोस्, अब उहाँहरूको इक्जाममा सोध्ने भनेको गबाट गोपालको गबाट के आउँछ भन्दा गाई पालन, के आयो गाई पालन हो। र महिषपालको महिष भन्नेको अर्थ नै खासमा भैँसी हो, भैँसी पालक पालन गर्ने। महिष भनेको के हो त, भैँसी पालन गर्ने, यसको अर्थ नै महिष अर्थात् तपाईँको भैँसी पालन। अब यहाँ आयो भैँसीको कुरो। अब महिषलाई तपाईँले यदि त्यो अर्थबाट जानु छैन, तपाईँलाई याद गर्नु छ भने महिषलाई तपाईँको मलाई हामीले जहिले पनि मलाई हामीले जस्तै भुवन सम्झे जस्तै त्यहाँ मलाई भ that is भैँसी भनेर सम्झिनु पर्यो, भैँसी, भैँसी पालन। अब यिनीहरू गाई पालक थिए, यिनीहरू भैँसी पालक थिए। भैँसी पालन गर्ने मुख्य पेसा थियो। राजधानी यिनीहरूको माता तीर्थ थियो। गाई माता भने गाई भने पनि भैँसी भने गौमाता आयो नि त। सो गौमाता, माताबाट माता तीर्थ, दुइटैको माता तीर्थमा नै रहेको थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब उहाँहरूको शासन कति वर्षमा गर्नुभयो भन्दा 161 वर्ष 2 महिना शासन गरेका थिए। अब यो शासनको कुरा चाहिँ गोपाल वंशावली, कर्कप्याट्रिक वंशावली, वंशावली अनुसार तपाईँको यसको एन्सर चाहिँ तपाईँले फरक फरक पाउनुहुन्छ। के अरे वंशावलीको आधारमा अनुसार सबैको फरक फरक डाटा निस्किया छ कति वर्ष शासन गरे भन्ने कुरामा चाहिँ। त्यस कारणले गर्दा हामीले चाहिँ केलाई आधार मान्ने भन्दा जुन इक्जाममा बढी सोधेको छ त्यसलाई आधार मान्ने हो। र त्यसलाई हामीले के अरे जस्तै गोपाल वंशको हामीले इक्जाममा जति गरे पनि त्यसमा कन्फ्युजन हुँदैन तपाईँलाई। गोपाल वंशले कति वर्ष शासन गरे कमेन्ट गर्नुहोस्। भैँसीको हो, एक्ज्याक्टली भैँसीको संस्कृत नाम नै महिष हुन्छ, महिषको अर्थ नै तपाईँको भैँसी हुन्छ है, ठिक छ। ल यसमा चाहिँ त्यति खासै विवाद भेटिँदैन। जस्तै गोपाल वंशमा तपाईँलाई इक्जाममा सोध्यो भने जहिले पनि यही नै सोधेको छ 521 वर्ष। महिषपालको इक्जाममा धेरै के सोधिरहेको छ यो भयो तपाईँको 161 वर्ष, 161 वर्ष 2 महिना भनेर छ। अब यो चाहिँ कुरा के छ त भन्दाखेरि वंश कर्कप्याट्रिक वंशावली, गोपाल वंशावली अनि लगायतका वंशावली, राइट वंशावली, कर्कप्याट्रिक वंशावली, यस्तो के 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 तपाईँको वंशावली अनुसार तपाईँको के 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 सबैको फरक फरक छ होइन। त्यो भएर हामीले चाहिँ अब सबै पढ्नु भने त कन्फ्युजन हुनु हो। त्यो भएर हामीले चाहिँ के पढ्छौँ भन्दा जुन चाहिँ बढी इम्पोर्टेन्ट छ र अब इक्जाममा सोधे यहीँ नै एक्ज्याक्ट सोधेन यसको वरिपरिको एन्सर टिक लाउने। 500को वरिपरिको एन्सर दियो गोपाल वंश होइन, 200को वरिपरिको 200 100 200को वरिपरिको एन्सर दियो, कोही अप्सन दियो, यदि यो अप्सन एक्ज्याक्ट छैन भने त्यो भनेको महिषपाल, त्यसरी सम्झिनु पऱ्यो है। र मैले चाहिँ जुनमा चाहिँ इक्जाममा बढी सोधेको त्यसमा राख्दैछु मैले। यी कुरा तपाईँले बुझ्नुभयो है। कुनै कुनै ठाउँमा 111 वर्ष पनि भेटिन्छ, यो वंशावली अनुसार फरक हो। एउटा वंशावलीमा 111 वर्ष भेटिन्छ, एउटामा 161 वर्ष दिन्छ। त्यही भएर मैले के भने 100 150को वरिपरिमा जुन एन्सर हुन्छ, अब तपाईँले यदि 161 ठ्याक्कै भेट्नु भएन भने त्यसमा तपाईँले टिक लाउनु पर्ने हुन्छ। अनि 521 एक्ज्याक्ट भेट्नु भने त्यसको 521को नियरेस्ट भ्यालुमा तपाईँले टिक लाउनु पर्ने हुन्छ है। सो यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। अब सबै वंशावलीको याद गर्नु भने तपाईँ कन्फ्युजन हुन्छ है। तपाईँले चाहिँ सबै पढेर याद भयो, अब त्यो पनि हेरिदिन्छु भन्ने भएपछि सेल्फ स्टडीमा राख्दा बेटर हुन्छ है। ल अब मैले भने इक्जाममा चाहिँ यो पनि सोधेको छ, इक्जाममा एकचोटि यो दुईचोटि सम्भव त यो सोधेको छ है। यो चाहिँ एन्सरमा राख्दा अप्सनमै 161 वर्ष राख्दा छ है। त धेरै किताबमा तपाईँले के भेट्नुहुन्छ, 111 वर्षका कुराहरू तपाईँले भेट्नुहुन्छ, ठिक छ। ल तर इक्जाममा सोधेको तपाईँले ओल्ड क्वेसन हेर्नुहुन्छ भने अप्सनमा यो देखाएको छ, विद्यार्थीहरू झुक्किनु भएको छ, त्यही भएर यसलाई याद गर्नुहोस्। 111 चाहिँ तपाईँले जहाँ पनि पाउनुहुन्छ तपाईँले स्वतः याद गरिहाल्नुहुन्छ त्यो चाहिँ। सो यो चाहिँ तपाईँले आफ्नो बकेट लिस्टमा राख्नु होला है। यहाँसम्म तपाईँले क्लियर हुनुहुन्छ। अब हामी जाउँ, अब यसमा किन विवाद भयो भन्नु होला, यसमा किन विवाद भयो म अघि नै भनिहालेँ, किनकि यसको एक्ज्याक्ट कुनै अभिलेख भेटिँदैन, शिलालेख पनि भेटिँदैन, प्रमाण भेटिँदैन। त्यही भएर एउटा एस्टिमेसन्सको आधारमा, एउटा कुनै मान्छेले भनेको आधारमा, वंशावलीको आधारमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यसमा चाहिँ तपाईँको फरक फरक डाटा भेटिन्छ र सबैको पढ्न त्यो तपाईँले त्यो लाग्नु भने तपाईँ कन्फ्युज हुने हो, त्यसमा एउटा नियरेस्ट भ्यालुलाई टिक लाउने इक्जाममा चाहिँ। तर त्यो भएर पछिल्लो समय अलिक कम सोधिरहेको छ यो विषयवस्तु। अब यसको नि फरक छ। अब यसको नि तपाईँको के छ भन्दा वंशावली अनुसार फरक छ। अब किराँतकालले कति कालमा किराँतले कति वर्ष शासन गरे? ल तपाईँको किताबमा कति कति लेख्छ ल हेर्नुहोस् त यसमा।
के छ?
ल अब कुनैमा तपाईँले के भन्नुहुन्छ, धेरै ठाउँमा कतिपय किताबमा के भेट्नुहुन्छ, 1500 वर्षभन्दा बढी भन्ने कुरा भेट्नुहुन्छ तपाईँले यसमा, हो ठिक छ। अब कुनैमा तपाईँले के भेट्नुहुन्छ, 1118 भन्ने सम्झिन्छ, 1118 भन्ने भेट्नुहुन्छ। अब यो तपाईँले के सम्झिनु पर्यो, 1000 भन्दा माथिको कुरा नियरेस्ट भ्यालु भयो र 1000देखि 1500को बिचको कुरा आयो भनेपछि लगभग यस्तै यस्तै सेरोफेरोमा तपाईँको किराँतकालमा तपाईँले टिक लाउनु पर्यो है, ठिक छ। अलिकति ब्रोड तरिकाले जानु पर्यो यसमा चाहिँ, यसको स्पेसिफिक नभएको कारणले गर्दाखेरि चाहिँ। ल 1963 पनि छ भन्नुभएको छ किताबमा। अब त्यो अब सिमरनकोट नेपालको है, यो म त्यही भएर मेटाइदिएको, यो नेपालमा है यो चाहिँ, फेरि त्यही भएर मलाई अघि नै मेटाइदिएको थिएँ मैले। यो चाहिँ सिमरनकोटबाट यो उता गोपाल वंशकै यता आएको छ कि यो सिमरनकोटबाट, बाह्रको सिमरनकोटबाट आएको थियो है। त्यो म त्यतिखेर तपाईँलाई त्यो उस गराइदिएको थिएँ मैले त्यो सुरुमै भनिसकेको थिएँ। अब किराँतकालको कुरा गर्दाखेरि यो भइसक्यो, तपाईँले यो कुरा तपाईँले बुझ्नुभयो है, ठिक छ। ल मेरो बुकमा 1500 रहेछ भन्नुभएको छ। ल 1118 राइट वंशावली कर्कप्याट्रिक अनुसार अब तपाईँ हेर्नुहुन्छ भने एउटा छ होइन, अनि कर्कप्याट्रिक भने एउटा छ, गोपाल वंशावलीको छुट्टै छ फेरि होइन। त्यसमा हामीले चाहिँ के गर्नु पर्यो भन्दा 1000भन्दा माथि चाहिँ सबैमा छ, सबैमा 1000भन्दा माथि चाहिँ सबैकोमा छ, बुझ्नु पऱ्यो कि 1000को सेरोफेरोमा यो रहेछ भन्ने बुझ्नु पऱ्यो। भनेपछि यो पनि सम्झिनु पऱ्यो तपाईँले, यो पनि तपाईँले सम्झिनु पऱ्यो। अब दुइटै इक्जाममा सोध्यो भने के गर्ने भने त्यो विवाद भयो। अब यदि तपाईँलाई इक्जाममा यदि तपाईँले भन्नु सर दुइटै सोध्यो भने के गर्ने, त्यस्तो सोध्न मिलेन। अब त्यो सोध्यो भने विवादास्पद प्रश्न भइदियो, त्यो सोध्न मिल्दैन, किनकि वंशावली अनुसार यसको डाटा फरक छ होइन, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। फेरि भने तपाईँले दुइटै सोध्दैन, दुइटा मध्ये एउटा सोध्ने हो, दुई तिनवटा एउटा सोध्ने हो, त्यो एउटा चाहिँ तपाईँले जान्नु पऱ्यो मेजर चाहिँ है। ल त्यसको लागि के गर्ने, सबै याद गर्नु पऱ्यो। त्यो चाहिँ तपाईँले सेल्फ स्टडीमा राख्नु राम्रो नभए त्यसको नजिकको सेरोफेरो जस्तै 1000भन्दा माथि नै छ नि त, जसको वंशावली अनुसार हेऱ्यौँ भने पनि कि तपाईँ किराँतको 1000भन्दा माथि छ, गोपालको तपाईँको चाहिँ 500भन्दा माथि छ र यतातिर के अरे हाम्रो गमक महेशपालको 100देखि 200को बिचमै छ, त्यो कुरा बुझ्नु पऱ्यो है। ल सिटिबिटीमा सोधेको चाहिँ 1118 थियो अप्सनमा है। सिटिबिटीमा सोधेको प्रश्न चाहिँ 1118 वर्ष थियो, यो चाहिँ सिटिबिटीमा सोधेको चाहिँ है, सिटिबिटीमा यो सोधेको थियो। ल अब कुरा आयो किराँत भन्ने बित्तिकै के हुन्छ भने किराँतको अर्थ भनेको अफिसर लेभलमा सोधिदिया प्रश्न, यो चाहिँ अधिकृतमा यति एकदम सजिलो प्रश्न थियो। किराँतको अर्थ भनेको पूर्वको मान्छे भन्ने बुझिन्छ कि किराँतको अर्थ नै, बुझ्नुभयो? किराँतको अर्थ भनेको पूर्वको मान्छे भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। किराँतको अर्थ भनेको पूर्वको मान्छे भन्ने इक्जाममा सोधेको छ, यो पूर्वबाट आएका थिए किराँतहरू, अब तपाईँले बुझ्नु भएको छ होइन। इमानसम चेम्जोङका कुरा 1 2 हेलो, अहिले ठिक छ? हेलो आयो आयो आएन आएन, ल ठिक छ ठिक छ भयो। अरू बेला चाहिँ बोल्नुहुन्न, साउन्ड आयो आएन भन्ने मात्र भरपुर कमेन्ट आउँछ क्या, अरू बेला पनि कमेन्ट गर्नु पऱ्यो कि है। मैले केही सोध्छु भने तपाईँले कमेन्टै गर्नु, मैले कुनै कुरा सोध्छु भने चाहिँ तपाईँले पार्टिसिपेट गर्नु पऱ्यो कि, किनकि त्यो भनेको इम्पोर्टेन्ट भएर भन्छु। किनकि कतिपय कुरा तपाईँले के हुन्छ भन्दा इक्जाममा सोध्छ, ए मैले त्यो कमेन्ट गरेको थिएँ नि होइन भनेर ट्याक्कै याद हुन्छ क्या। सुनेको मात्र भनेको जस्तै तपाईँले पढ्दाखेरि चाहिँ के हामीले के भन्दा ज्ञानेन्द्रियहरू सबैलाई एक्टिभ गर्नु पऱ्यो। हामी अस्ति पढ्यौँ नि ज्ञानेन्द्रिय, योभन्दा माथिको टक्क भागहरू चाहिँ सबैलाई एक्टिभ गर्नु पऱ्यो एउटा, होइन, सबै एक्टिभ गर्नु पऱ्यो, देख्ने, सुन्ने, अझ लेख्ने सबै अझ, किनकि मसल्स मेमोरी पनि भन्ने हुन्छ कि अब पछिल्लो समय यसमा रिसर्च पनि भइरहेछ। मसल्स मेमोरी भन्ने हुन्छ भनेको तपाईँको हरेक कुरा कण कणमा मेमोरी हुन्छ। जस्तै तपाईँले लेख्दाखेरि के हुन्छ, यसले एउटा इभेन्ट क्रिएट गर्छ, एउटा इभेन्ट क्रिएट गर्छ, मोमेन्ट क्रिएट गर्छ र त्यो मोमेन्ट तपाईँलाई याद हुने हो कि, है, ठिक छ। जस्तै तपाईँले पढ्दाखेरि पनि कुनै कुरामा हाँस्नुभयो, तपाईँ हाँसेको जुन कुरामा तपाईँ हाँस्नु भएको थियो अनि तपाईँको चाहिँ के हुन्छ भन्दा त्यो हाँस्दाखेरि के हुन्छ तपाईँको चाहिँ याद हुन्छ, त्यसले मेमोरी। जस्तै टिचिङमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त ह्युमर हो। टिचिङमा one of the most important कुरा के चाहिन्छ भन्दा that is humour. किन त ह्युमर गर्दा तपाईँ इभेन्ट क्रिएट हुन्छ, it creates special moment. तपाईँले गुम्म परेर जतिखेर पनि बस्नुहुन्छ नि होइन, जब तपाईँले लेख्ने भनेको, हाँस्ने भनेको त्यो एउटा स्पेसल मोमेन्ट हो। र जब जब कुनै पनि कुरा पढ्दाखेरि तपाईँले एउटा स्पेसल मोमेन्ट क्रिएट गरेर पढ्नुहुन्छ भने त्यसले चाहिँ तपाईँले एउटा टेक्निक हो यो। जस्तै तपाईँले कुनै कुरा एकदमै गाह्रो लाग्यो अथवा याद गर्न एउटा स्पेसल तरिकाले याद गरिदिनुहोस्, स्पेसल टेक्निकहरू। जस्तै तपाईँलाई कुनै कुरा याद भएन, अब के गर्ने, एउटा तपाईँले कार्डबोर्ड पेपर लिने टक्क होइन ठुलो, त्यहाँ गर्ने टेबल बनाउने, सट्ट लेख्ने अनि भित्तामा चपाउने, त्यो स्पेसल भयो। सबै त त्यो गर्न सम्भव छैन, तर जुन कुरा तपाईँलाई जति गर्दा नि याद भएको छैन, अब त्यो के तपाईँले एउटा इभेन्ट क्रिएट गरिदिनु भयो क्या, त्यसमा तपाईँले लेख्दा एउटा तपाईँको लगाव भयो अनि एउटा युनिकनेस भयो, त्यो युनिकनेसले तपाईँलाई के गर्ने हो त भन्दा तपाईँलाई सहजीकरण गर्ने हो, मेमोराइज गर्ने। र पढ्दाखेरि पनि के गर्ने भन्दा इभेन्ट क्रिएट गर्ने। जस्तै तपाईँले कुनै कुरा गाह्रो लाग्यो वा तपाईँलाई यो कुरा इम्पोर्टेन्ट छ मैले भनेँ भने तपाईँले के गर्ने, लेख्ने। त्यो लेख्ने पनि के हो त इभेन्ट हो, ठिक छ। एउटा यो हामीले चाहिँ धेरैले के गर्छौँ, पढ्न त पढ्छौँ, पढ्न त पढ्ने, पढ्न त पढ्ने, तर कति पढ्ने के गर्ने भन्ने कुरा हुन्छ नि, कति पढ्यो भन्दा पनि कसरी पढ्यो भन्ने महत्त्वपूर्ण भने यस्तै कुरा हो होइन। हाम्रो पढ्ने मान्छे जस्तै लोकसेवा तयारी जसले गर्दै हुनुहुन्छ होइन, तपाईँले कतिजनाले चाहिँ ब्रेनको बारे रिसर्च गर्नुभएको छ ल भन्नु त, ब्रेनले कसरी काम गर्छ भन्ने कुरा हो। यही हाम्रो एजुकेसन सिस्टममा समस्या छ। हुन त साइन्सले पनि 0.001% मात्र थाहा पायो होला ब्रेनको बारेमा, तर एटलिस्ट थाहा पाएको त थाहा पाऊँ न हामीले होइन। जस्तै अब अर्को कुरा के छ भने, जस्तै हाम्रो राइट ब्रेन एक्टिभेट, जुन कुरा चाहिँ राइट ब्रेनमा स्टोर भयो त्यो चाहिँ के हो त भन्दा लङ टर्म हुन्छ भन्ने कुरा छ। अब साइन्सले अहिलेसम्म पत्ता लगाएको के हो भन्दा राइट ब्रेन एक्टिभेट गर्नको लागि क्रिस क्रस मेथड हो। That is तपाईँले लेफ्ट ह्यान्ड जति चलाउनुहुन्छ तति तपाईँको राइट ब्रेन एक्टिभेट हुने हो भन्ने कुरा गर्छ, त्यो केही प्रतिशतमा छ। अर्को भनेको ध्यानै हो, फेरि मेडिटेसनै हो फेरि है। मेन भनेको त अब तपाईँको मेडिटेसनै हो, त्यो त अब तपाईँले अब प्रमाणितै भइसक्यो, पहिला पहिला नभए पनि अहिले त वैज्ञानिकले प्रमाणित गरिसक्यो। इम्पोर्टेन्ट कुरा गर्दैछ है यो, ध्यान दिनु होला। क्लासभन्दा इम्पोर्टेन्ट अहिले यो जुन कुरा गर्दैछ त्यो इम्पोर्टेन्ट छ, ध्यान दिनु, किनकि लाइफ लङ तपाईँको बच्चा बच्चीसम्मलाई सुनाउनु, तपाईँले सिकाउनु मिल्छ यो कुरालाई, आफूलाई त भइ नै हाल्यो। तपाईँले लोकसेवा तयारी गर्दै हुनुहुन्छ, तपाईँको मुख्य साथी को हो थाहा छ? तपाईँको सबैभन्दा मुख्य साथी भनेको तपाईँको दिमाग हो क्या। अब दिमागलाई नै कसरी फङ्सन गर्छ, दिमागले कसरी मेमोराइज गर्छ भन्ने कुरा नै तपाईँले त्यसमा रिसर्च गर्नु भएको छैन भने चाहिँ तपाईँले एकहोरोमा पढाएको छ पढाएको छ, त्यो स्मार्ट लर्निङ भनेको त्यही हो होइन। Hard working plus smart learning, smart learning भनेकै त्यही, स्मार्ट वर्किङ भनेकै त्यही नै हो। के हो त भन्दा तपाईँले जुन कुरा पढ्दै हुन्छ एकछिन बरु एक घन्टा ठिक छ, अब एक घन्टा त लागि नहाल्नुहोस् कि, एकछिन पक्नुहोस्, अब टपिक हेर्नुभयो, अब यसलाई कसरी याद गर्दा ठिक होला त होइन भन्ने। अनि खानेकुराहरू पनि ध्यान दिनु पऱ्यो, पानी प्रशस्त पिउनु पऱ्यो। अब राइट ब्रेन एक्टिभ गर्नलाई के गर्नु पऱ्यो, यो चलाउनु पऱ्यो, बिहान उठ्ने यस्तो एक्सर्साइज गर्ने, यो के भयो त लेफ्ट ह्यान्ड चलाउनु पऱ्यो, लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड, किनकि हाम्रो लेफ्ट ह्यान्ड एकदमै डोरम्यान छ, धेरै चलाउनु नि हामीले लेफ्ट ह्यान्ड हो, जति राइट ह्यान्ड, जति राइट ह्यान्ड अगाडि चल्छ है। पढ पढ सबैले भन्छन्, कसरी पढ कसैले भन्दैन सक्छ, एक्ज्याक्टली त्यही नै हो है। अब यो अनकन्सियस, कन्सियस, सबकन्सियस, अब यो सिउडो साइन्सतिर गइयो भने फेरि त छुट्टै बाटो छ, त्यो सिउडो साइन्सको त अब कुरो बेग्लै छ फेरि होइन। चेतन मन अचेतन मन यो सिउडो साइन्स, अब फेरि म तपाईँलाई त्यो भन्न मिल्दैन क्या, किनकि एज अ टिचर मैले चाहिँ त्यतातिर जान मिल्दैन होइन।
होइन।
सो मैले चाहिँ अब जतिसम्म त्यो पत्ता लगाएँ त्यति कुरा भन्ने हो। सो तपाईँले के गर्नु भन्दा बिहान उठ्ने, यसलाई एक्सर्साइज गर्ने, यो एक्सर्साइज गर्ने, talk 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 यो एक्सर्साइज गर्ने होइन, लाइट गर्ने, ओखर खाने, it's shape of brain, आफूले भनिरहेको छ मलाई खानुहोस् भनेर होइन। सो ओखर खाने, पानी प्रशस्त पिउने होइन, किनकि हाइड्रेटेड हुनु पऱ्यो। अनि अक्सिजन। अर्को भनेको ब्रेदिङ टेक्निक, ब्रेदिङ टेक्निक पनि एकदम इम्पोर्टेन्ट छ तपाईँको ब्रेदिङ टेक्निक है। अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ ब्रिदिङ चाहिँ तपाईँको एकदम तपाईँको के छ भन्दाखेरि यो विचारसँग ब्रेनसँग एकदमै कनेक्टेड छ क्या। जस्तै मैले तपाईँलाई राइट now पनि एउटा एक्सपेरिमेन्ट अस्ति पनि मैले गरेर देखाएँ नि तपाईँलाई, मैले तपाईँले सास फेर्नु गरेर तपाईँ 50 चोटि गर्नु अनि आँखा चिम्माउनु, तपाईँ रिगटा लाएर यस्तो हुन्छ तपाईँलाई, त्यो रिफ्रेस हुन्छ दिमागै पुरै टोटल्ली रिफ्रेस हुन्छ होइन।
त्यो सास भनेको तपाईँको दिमागसँग कनेक्टेड छ र सास प्रश्वासलाई यदि if you breathe wrong your life goes wrong. एउटा इम्पोर्टेन्ट कुरा भने मैले त एक मिनट टाइमले एक्स्ट्रा कुरा मैले गर्छु हरेक क्लासमा, त्यसमध्येको एउटा सेसन लिइरहेको छु, यसलाई अन्यथा नलिनु होला। अब हरेकमा मैले हरेक सेसनमा मैले 5 मिनटमा जति एउटा एक्स्ट्रा सेसन लिन्छु रिलेटेड टु ब्रेन यो कुरा भन्छ। तपाईँलाई मैले अस्ति कुरा तपाईँलाई क्लियर छ, तपाईँलाई केही समस्या छैन मेरो विचारमा, होइन? ल अब जाउँ के छ, यलम्बरको नामबाट यल अर्थात् पाटन सहरको नामाकरण गरिएको यल। यलम्बरको नामबाट कुन सहरको नामाकरण गरिएको हुन्छ? पाटन। पाटनलाई के भन्छ? यल। यलम्बरको यलबाट पाटन सहरको नामाकरण गरिएको थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस्, एउटा इम्पोर्टेन्ट छ, म फेरि तपाईँलाई दोहोऱ्याइदिएँ। गबाट गोपाल, गबाट गोपालको मुख्य पेसा के थियो? गबाट गाई पालन। मबाट महिषपालको मुख्य पेसा के थियो? अन्तिम राजा ट्याक्क सम्झिने महेश र भुवन। भबाट म भ, महिष भनेकै तपाईँको संस्कृतमा तपाईँको महिष भने अब यतातिर के भयो त? महिषी भयो। अब भनेको महिष भनेकै तपाईँको महिषी भनेको भैँसी पालन, यसरी सम्झियो, बेसिक कुरा भयो। त्यसपछि कबाट किराँतको मुख्य कुरा के छ ल भन्नुहोस्। कबाट किराँतको, कबाट किराँतको, कबाट कला र संस्कृतिको प्रारम्भिक काल भन्ने कुरा के आयो? कला र संस्कृतिको प्रारम्भिक काल, इक्जाममा यही सोधिन्छ। गबाट गोपालको, गबाट गाई पालन, मबाट महिषपालको, म that is महिष भनेकै तपाईँको भैँसी, that is भैँसी पालन, गाई भैँसी। कबाट किराँतको, कबाट कला र संस्कृतिको प्रारम्भिक काल भनेर तपाईँले सम्झिनु पर्यो। अब लिच्छवीको पनि त्यसरी नै बनाइदिएछु मैले है, एकछिनमा आउँछ त्यो कुरा। र हाम्रो इतिहास, धर्म संस्कृति तथा धर्म ग्रन्थहरूमा सर्वाधिक चर्चा गरिएको किन? कला र संस्कृतिको प्रारम्भिक काल हो नि त्यो, ट्रिकको लागि ट्याक्क त्यहाँबाट जोडियो। कला र संस्कृतिको प्रारम्भिक काल हो, त्यही भएर धर्म संस्कृतिमा बढी सर्वाधिक चर्चा गरिएको वंश भनेको यही हो, किराँत। अर्को भनेको सबभन्दा बढी समय पनि कार्यकाल छ के तपाईँ वंश तपाईँको चाहिँ किराँतकाल लामो समयसम्म पनि शासन गरे, त्यो बढी चर्चा भयो, त्यसरी भयो। राजधानी मातातीर्थ थियो यिनीहरूको पनि है, र तर सम्राट अशोकको डरले 15औं राजा जिग्रोले जिब्रो टोके भनेर राजा अशोक आयो नि त, अब यसको नजर चाहिँ हाम्रोमा पर्यो है। सम्राट अशोक आयो, उसले तपाईँको संसार जितेर आएको मान्छे है, ऊ त जहाँ गयो उसले पाइला टेक्यो उसले जित्ने। अब सम्राट अशोकको आँखा यहाँ पऱ्यो भने चाहिँ उसले जिग्रोले जिब्रो टोके भनौँ, जिब्रो टोके जिग्रोले भनेर सम्झिनुहोस्। सम्राट अशोक नेपाल आएपछि ला ला जिब्रो टोके जिग्रोले, र के गरे त भन्दा माता तीर्थबाट राजधानी कहाँ थाले त गोकर्ण, कर्णबाट, भगवानको नामबाट कर्णमा चाहिँ गोकर्णमा चाहिँ बस्न सारे भन्ने कुरा भयो। र 28औं राजा पटुकले सोमवंशी राजाहरूको आक्रमणबाट बच्नको लागि गोकर्णबाट शङ्खमूलमा राजधानी सारेको भन्ने कुरा आयो। ठिक छ। सेतो युज गर्ने, रातो पनि देखिँदैछ, ठिक छ, सेतो युज गरौँ न त मैले, किनकि सेतो युज गर्दा एउटा अर्को प्रब्लम चाहिँ के भयो भने जस्तै सेतो अरू पनि कन्टेन्ट छ नि त, अनि त्यसमा फेरि तपाईँको सेतो राख्दाखेरि चाहिँ अनि त्यो थपे जस्तो देखिएन कि के गर्ने, सेतो युज गर्ने कि रातो युज गर्ने, कुन गर्ने भन्नु त? ब्लू त हुँदै हुन्न, ब्लू कामै छैन, ब्लू त काम छैन, ग्रिन जे गर्नेदेखि भइहाल्यो त्यो त हो कि, तर कुन क्लियर देखिएछ भनेर हो कि। सेतो ल ठिक छ, बेस्ट छ यो रातो ल ठिक छ, सेतै युज गरौँ न त, तर यो सेतो छ नि त, त्यही भएर मैले रातो युज गरेको खासमा चाहिँ। ल जिब्रो टोके जिब्रोले भन्ने कुरा आयो, त्यहाँबाट जिब्रो राजधानी माता तीर्थ छोडी गोकर्णमा बस्तीपछि हो एउटा 28औं राजा पटुकले सोमवंशी राजाको आवरणमा बस्नलाई के गोकर्ण त्यहाँबाट शङ्खमूल सारे भन्ने कुरा हो। र विरूपाक्ष फेरि कुरा आयो, कला र संस्कृतिको प्रारम्भिक काल हो नि त यो, हो कि नै? कला र संस्कृतिको प्रारम्भिक काल, कलाको सुरुवात कहाँबाट भनेको नेपालको सबभन्दा पुरानो मूर्ति यही टाइममा बन्यो भनेपछि कला र संस्कृतिको प्रारम्भिक काल भनियो। किन रहेछ कलाको सुरुवात यहीँबाट भनेको विरूपाक्ष, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति चाहिँ तपाईँ के छ भन्दा यो टाइममा यहाँ बनेको भन्ने कुरा गरिन्छ। र विरूपाक्षको मूर्तिलाई कतिले कलिको मूर्ति भन्नुहुन्छ, यो चाहिँ निस्क्यो भने चाहिँ कलिको उस हुन्छ भनेर शिवजीले जहिले पनि राति राति 12 बजी उठेर मुढालाई ड्याङ ड्याङ ठोकेर चाहिँ तपाईँको गर्नुहुन्छ अरे त, किनकि पुरै निस्क्यो भने त कलि अब बर्बाद हुने भयो कलि तपाईँको चाहिँ एक हिसाबले भनेर। त्यही भएर तपाईँको के हो त भन्दा तपाईँले शिवजीले राति 12 बजे मुढालाई ड्याङ ड्याङ हान्नुहुन्छ अरे भन्ने पनि कता कता सुन्न आउँछ होइन, ठिक छ, ओके। र अर्को भनेको कलाको कुरा आयो, संस्कृतिको कुरा आयो। अब अर्को संस्कृति, कला र संस्कृतिको प्रारम्भिक काल भन्ने कुरा बुझियो। कला र संस्कृतिको प्रारम्भिक काल भन्ने कुरा बुझियो। कलाकोबाट विरूपाक्षको मूर्ति र संस्कृतिबाट हिन्दू र बौद्ध धर्म भित्रिएको काल। ल हेर्नुहोस् त कति मिठो कुरा छ। कला त विरूपाक्षबाट प्रमाण भयो, संस्कृति भनेको त हिन्दू र बौद्ध धर्म भित्रिएको काल भनेर बुझ्नु पर्यो, ठिक छ। यहाँसम्म क्लियर छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल तपाईँलाई भिडियो प्रोभाइड हुन्छ, don't worry, सकेसम्म भिडियोको आश नगर्नु भन्न खोजेको। भिडियो प्रोभाइड हुन्छ तर तपाईँलाई सजिलो चाहिँ भिडियो दिन्न, तपाईँलाई 1-2 दिन 4-5 दिन कुराएरै दिन्छु मैले, किनकि त्यो लगत्तै दियो भने तपाईँ क्लासमा तपाईँको सिन्सियरिटी हुँदैन, टाइम चाहिँ लाग्छ, अलिकति गाह्रो चाहिँ बनाउँछु मैले त्यो भिडियो दिनलाई चाहिँ। अरू क्लासको त भइहाल्छ, मेरो क्लासको स्पेसल्ली अरू दिन चाहिँ बरु त मैले एडजस्ट गर्छु, तर त्यो गर्नु पऱ्यो है। ल ल भयो होइन त, अब भयो है त। ल ओके, यो कुरा भयो। अब हेर्नुहोस् है, अलिकति रिभाइज गर्ने टाइम भयो, तपाईँको दिमाग अलिकति ह्याङ भइसक्यो जस्तो लाग्छ मलाई। यति भएपछि, यति ह्याङ भएपछि अब काफी छ हामीले बुझाउनलाई। अब हामी के गरौँ, सर एकचोटि रिभाइज गरौँ है त। रिभिजन सबै याद भयो कि भने हेर्नुहोस्, चेक गर्नुहोस् त दिमागलाई एकचोटि रिभाइज गरौँ है, रिभिजन है त। ल गोपाल वंशबाट, गबाट गोपाल, गबाट गोपालको गबाट के आयो? गाई पालन। मिठो तरिकाले याद हुन्छ हेर्नु है। गाई भनेको के त? गौमाता, गौमाता। माताबाट के आउँछ? माता तीर्थ, माता तीर्थ हो, यो भयो। अनि यिनीहरूलाई हामीले के भनिन्छ? निर्नाम गरेका ऋषिले निब जाति भनेर चिनियो। गोपालको प्रथम राजा भुक्तमान भनिन्छ। भुक्तमानलाई अर्को नाम के भनिन्छ? भुक्तमान। भुक्तमानको अर्को नाम के हुन्छ? भूबाट गुप्त, भूमि गुप्त। निर्नाम गरेका ऋषिले नाम दिएको गुप्तबाट गुप्त वंश भन्ने कुरा यो तपाईँले बुझ्नुभयो, यहाँसम्म क्लियर छ, ठिक छ, ओके। अर्को हामी के आयौँ त? महिषपालमा आयो। महिष भनेकै के हो त? महिषपाल, महिष भनेको के हो त भन्नुहोस् त? भैँसी वा म भ भुवन, that is भैँसी पालन। यिनीहरू पनि गौमाता, that is माता तीर्थमै शासन भयो। महिषपालको कुरा। अन्तिम राजा महेश र भुवन मिल्ने साथी थिए, भुवन सिंह भइहाल्यो, हामीले पढिहाल्यौँ होइन। त्यसपछि अर्को कुरा के आयो? ल भन्नुहोस् त, ल अरू के आउँछ? अब हामीले यसमा महेशको कुरा गऱ्यौँ, अरू यसमा त्यति खासै कुरा छैन। यसमा हामीले के गर्यौँ? बाराको सिमरनकोटबाट आएर होइन यक्षगुप्तलाई चाहिँ जितेर आएका भन्ने कुरा पनि कतिपय ठाउँमा पाइन्छ भन्ने कुरा पढ्यौँ। यहाँसम्म खासै कुरा थिएन। अनि शासनको कुरा 521 वर्ष, 521 वर्ष, अनि यिनीहरूको 161 वर्ष 2 महिना, कुनै पनि ठाउँमा कुनै ठाउँमा 111 वर्ष पनि भनेर उल्लेख गरेको दुइटै जान्नु पऱ्यो तपाईँले चाहिँ, यो वंशावली अनुसार फरक छ। र अर्को हाम्रो किराँतको कुरा आयो, रिभिजन गरौँ, किराँतको कुरा गरौँ। ओके, किराँतको कुरा गर्दाखेरि हामीले के गर्यौँ त भने किराँत भनेको कबाट किराँत, कबाट किराँत, कबाट कला र संस्कृतिको प्रारम्भिक काल, कला र संस्कृतिको प्रारम्भिक काल। कलाबाट के आयो त? विरूपाक्षको, नेपालको सबभन्दा पुरानो मूर्ति यहीँ भयो, त्यहीँ भएर विरूपाक्षको मूर्ति यो समय भएको थियो। र कला संस्कृति भनेपछि हिन्दू र बौद्ध धर्म भित्रिएको समय पनि यही नै भयो भनेर रिलेटेड छ। जस्तै तपाईँले इमेजिन गर्नुहोस्, यही कुरा तपाईँले छुट्टा छुट्टै पढ्न पर्यो, कति दिमाग खराब हुन्थ्यो। यही कुरालाई सरसर्ती पढ्दाखेरि र यही कुरालाई अलिकति ट्विस्ट गरेर अलिकति दिमाग लाउँदाखेरि चाहिँ कति सजिलो भयो होइन, यो कुरा हो। अब यो कुरा भयो है, ठिक छ। ल अब यो कुरो भइसके पछाडि ओके now अर्को कुरा हामीले के गर्यौँ त? किराँतको कुरा गऱ्यौँ। र किराँतमा जिब्रो टोकेकोले, जिब्रो टोकेकोले सम्राट अशोक नेपाल आएपछि जिब्रो टोकेकोले सम्राट अशोकको डरले नेपाल आएको होइन है, फेरि नेपाल आएको उता इस्तुमको पालामा सम्राट अशोक नेपाल आएको। सम्राट अशोकको डरले, ए सरी या सम्राट अशोकको डरले इस्तुमको पाला फेरि आएको छ है। सो जिब्रो टोके चाहिँ कसले? सम्राट अशोकको डरले। सम्राट अशोक चाहिँ यसो आएर भनौँ न एक हिसाबले त्यही नजिक यसको सेरोफेरो आयो, अलिकति डर हुन्छ भनेर जिब्रो टोक्यो कसले? जिग्रोले। जिग्रोले र सारे कता? भगवानको नामबाट गोकर्ण, गोकर्णमा। अब गोकर्णबाट पटुकले, पटुकले पटक पटक ठाउँ सारे, त्यही भएर पटुकले पटक पटक ठाउँ सारे। गोकर्णबाट फेरि सोमवंशीको डरले कहाँ सारे त? शङ्खमूल सारे। अब इक्जाममा कसरी सोध्यो भने चाहिँ अन्तिम राख्ने, that is Kirat कहाँ बसेर रहेछन्? दुइटै माता तीर्थ बसे को त? गोपाल र महिषपाल। किराँत चाहिँ शङ्खमूलमा बसेका हुन्। एट the इन्डको हामीले हेर्छौँ। र यदि शङ्खमूल अप्सनमा दिएछन् भने गोकर्णमा जानु पर्यो, र गोकर्ण अप्सनमा छैन भने के गर्नु पर्यो त? माता तीर्थमै जानु पर्यो। र तिनटै अप्सनमा दियो भने चाहिँ शङ्खमूल। यो कुरा भयो। एन्ड then so अघिदेखि एनोसन मोड, एनोसन मोड भन्दै हुनुहुन्छ, एनोसन मोड त यहाँ रहेछ त। के हो तपाईँ एनोसन मोड भन्दै हुनुहुन्छ, यहाँ छ त एनोसन मोड त। ल एनोसन मोड जुमसँग सम्बन्धित कुरा हो जस्तो त मलाई लाग्दैन। एनोसन भनेको त्यो लेख्ने कुरासँग सम्बन्धित हो जस्तो लाग्छ मलाई। अघिदेखि एनोसन मोड अन गर्नु भन्दै हुनुहुन्थ्यो मलाई, के हो कुरो मैले बुझिनँ। अब यो यसरी काटेपछि एनोसन अफ भयो। अब यसको मतलब चाहिँ एनोसन भनेको त तपाईँको यो लेख्ने कुरा हो कि जस्तो लाग्छ। एनोसन अफ गऱ्यो भने त जुम गर्नु मिल्ने हो। यो एनोट, यस्तो एनोट भनेको त लेख्ने कुरा पो रहेछ त, यसरी लेख्ने कुरा रहेछ नि त। त्यो मलाई थाहा छैन त्यो के भन्दै हुनुहुन्छ भन्दै थियो कुरो त्यो रहेछ। ल भनेपछि टेक्नोलोजीमा म होइन, बरु उता कसले भन्दै हुन्थ्यो त्यहाँ समस्या रहेछ। ल त्यही त भन्दै थियो, एनोड त मैले अर्कै बुझिरहेको थिएँ, एनोसन भनेको त यो जुमको कुरा भन्दै। ल ओके, सो यहाँसम्म हामीले कुरो बुझिसके पछाडि अब हामीले के हेर्छौँ त नि भन्दाखेरि चाहिने अब हामी जान्छौँ राजाहरूको विषयमा छलफल गर्न। अब हेर्नुहोस् है, ल कट्याक्स कट्याक्स खट्याक्स खट्याक्स खट्याक्स। ल यो पर्दा लाउनु पर्यो है, रिफ्लेक्सन आयो नि, कताको लाउनु पर्यो? एकछिन है त, यहाँ लेख्दै हुनुहुन्छ। To turn on annotation mode login to Zoom web पोर्टलमा जानु पर्दो रहेछ। Navigate to settings, then under the meeting tab. ल यो लेख्नु भएर चाहिँ फोटो खिचेर पठाइदिन्छु मैले है त। कहाँको भन्यो भने चाहिँ यहाँ इक्जाममा यहाँ झुकिँदैन। लेडिज एन्ड जेन्टलम्यान, तपाईँलाई झुकाउने कुरा आइसक्यो, ध्यान दिनुहोस्। तपाईँहरू झुक्किने कुरा यहाँ आइसक्यो है। तपाईँहरू यहाँ झुक्किने खालको कुरो आइसक्यो यहाँ है। के आयो त झुक्किने कुरा हेर्नुहोस् त। हुमतीको हबाट के आयो? हात्ती। मबाट के आयो? महाभारत युद्धकालका राजा भनेर चिनियो। र अर्को कुरा भनेको हुमतीपछि आउँछ जिते दास्ती। जिते दास्तीको कुरा, जिते दास्तीको कुरा के आयो हेर्नुहोस् त। नाममै जिते जिते छ, जे कुरामा पनि जितेको जितै गर्ने हो भने जिते दास्ती। यो कुरा सम्झिनुहोस् है। नाममै के छ? जितेको जितै। 10 पटक लाइट जाने र आउने गरेर हैरान भयो भन्नुभएको थियो। यो हो नि, हामीले पनि अस्ति भने त, अस्ति पनि त यहाँ लाइन गइदियो होइन, लाइन गइदियो, कहिले लाइन जाने पहिला जान्थेन नि त, अहिले काठमाडौँ खै के भएको थियो, लाइन जाने आउने गरिदियो। अनि साह्रै समस्या भयो। एक दिन त ल ठिकै छ भने, दुई दिन पनि ठिकै छ भने, तेस्रो दिन पनि त्यही भयो अरू क्लासमा। त्यसपछि इन्भर्टर किन्न बाध्य बनाइदियो, इन्भर्टरको व्यापार बढ्न थाल्यो भन्ने बुझ्नु हुन्छ। इन्भर्टर व्यापारीहरूको दिन आए है, नत्र इन्भर्टर किन्नु पर्थेन। अब यत्रो तपाईँको खर्च भयो नि 50,000, अब त मान्छेले घर गएर फेरि त कति, अब स्पेसल कामको लागि त तपाईँको एकछिनै लाइन जानु त भएन नि त होइन, क्लास गर्दै लाइन गइदिने। त्यो भएर के हो, इन्भर्टर व्यापारी भयो, 50,000 बढ्यो। अब यस्ता टिचर कति छन् होइन, अब त्यसो टिचर त यही छ कि नेपालमा भन्दा पहिला लोड सेडिङ भएको त इन्भर्टर बिगाउनु त रहेछ नि त होइन। पहिला त्यत्रो लोड सेडिङ के को लागि? इन्भर्टर बिगाउनुलाई। हेर्नुहोस्, अब फेरि तपाईँको लाइन जाने आउने, लाइन जाने आउने, लाइन जाने आउने, के के धेरै ठाउँमा लाइन जाने आउने आजभोलि बढी भइरहेछ कि तपाईँहरूको पनि धेरै भइरह होला त्यहाँ। ल अब आयो जिते दास्ती। जिते दास्तीको कुरा गर्दा नाममै के छ त? जिते, जे कुरामा जितेको जिते, जितेको जिते गर्ने। त्यही भएर के हो त? महाभारत युद्धकालमा पाण्डवलाई साथ दिएका र जित हासिल गराएका, स्वयं अर्जुनले बोलाएका थिए यिनलाई, त्यतिसम्म पावरफुल थिए राजाहरू नेपालका। हेर्नुहोस् त, स्वयं अर्जुनले जिते दास्ती मलाई सहयोग गर्न तिमी आउनु पर्यो भनिसकेपछि उनले पाण्डव पक्षबाट लडेर महाभारत युद्धकालमा जित हासिल दिलाएका थिए। जिते दास्ती एउटा जिते, अर्को जित एउटा चाहिँ युद्धमा पनि जिते, एउटा युद्धमा जिते, अर्को केमा जिते? शान्तिमा पनि जिते भन्न सक्नुहुन्छ। शान्ति के त महाभारत के अरे भन्दा गौतम बुद्ध यिनको पालामा नेपाल आएका। अब यो विवादास्पद प्रश्न हो। अब किन विवादास्पद भन्दैछु मैले है? गौतम बुद्धको जन्म ईसापूर्व तपाईँको 563 जन्म भएको मान्छे महाभारतको कुरा गरेका छन् यहाँ फेरि होइन। अब कहाँबाट गौतम बुद्धको कुरा आयो फेरि यहाँ भनेपछि के कुरा बुझियो भन्दाखेरि चाहिँ यहाँ ब्यालेन्स भएन कुरो। त्यही भएर इक्जाम फेरि सोध्या, इक्जाममा सोध्या कुरो फेरि विवाद छ फेरि, यो मिल्दै नमिल्ने कुरा हो, विवादको कुरा हो। गौतम बुद्ध भन्दाखेरि खासमा चाहिँ के भनिएको हो भन्दाखेरि गौतम बुद्ध जस्तै एउटा अरू कोही भिक्षु यहाँ आउनु भएको भन्ने कुरा बुझिन्छ। तर त्यो बुझेर के काम? इक्जाममा गौतम बुद्ध नेपाल आएको उनको कसको पालामा, के गौतम बुद्ध नेपाल कसको पालामा आएका थिए भनेर इक्जाममा सोधियो। अब थोरै नै तपाईँको त्यहाँ लजिक लगाएर भयो। अब जे सोध्छ त्यसलाई नमस्ते गर्ने, हजुर हस्त नमस्कार भन्ने, त्यसलाई याद गर्ने, किन इक्जाममा सोधेको छ है। यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ। हेर्नुहोस् है, कुरो के आयो त भन्दा युद्धमा पनि जित हासिल गरेका, शान्तिमा पनि जित हासिल गरेका। युद्ध महाभारत युद्धमा जित हासिल, यता शान्तिमा गौतम बुद्ध नेपाल आएर युद्धमा जिते, शान्ति यता ल्याए। ल कुरो भयो। अब यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ। मैले के भने दुईवटा कुरा हामीले मेन इम्पोर्टेन्ट पनि that is हुमतीको कुरा, हुमतीको कुरा, हबाट हाती, मबाट महाभारत, हती महाभारत कुरा, महाभारत युद्धकालका राजा जिते दास्ती, जे कुरामा जित्ने, दुईवटा कुरामा जिते, युद्ध र शान्तिमा जित हासिल गर्छ, जिते दुईटै भएर युद्धमा जिते, शान्तिमा जिते, त्योभन्दा के चाहियो मान्छेलाई होइन? जिते दास्ती जिते, जे कुरामा जिते, युद्ध महाभारत युद्धकालमा पाण्डव पक्ष साथ दिए जिताए, यतातिर गौतम बुद्ध नेपाललाई शान्ति ल्याए, शान्तिमा जिते, यसरी बुझ्नु पऱ्यो है। ठिक छ, यो कुरा तपाईँले क्लियर हुनुहुन्छ होला होइन? ठिक छ, ल क्लियर। ओके, अब हामी जाउँ स्थुमको पालामा। ल स्थुमको, स्थुमको, थुमको, थुमको, थुम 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 थुमको, स्थुमको। अब हेर्नुहोस् है, स्थुमको। अब सबाट के आयो? सम्राट अशोक। स्थुमको आदि सबाट सम्राट, सम्राट अशोक यिनको पालामा नेपाल आएका। कसलाई लिएर आएका? सम्राट। यसरी ठिक सम्झ्नु कि सम्राटले के बनाए त? अशोकले अशोक स्तम्भ बनाए। के बनाए? अशोक स्तम्भ बनाए हो, रातै रङको हो। चारैतिर सम्झिनु, चारतिरबाट देवालले घेरेर, देवालले घेरेर के बनाए? अशोक स्तम्भ बनाए, स्तम्भ बनाए। गौतम बुद्धको जन्म यहीँ भएको है भन्ने प्रमाणको रूपमा के गरे त? चारतिरबाट देवालले घेरेर अशोक स्तम्भ बनाए भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो हो। अब यस पछाडिको राज हो, तितो सत्यको राज होइन फेरि, यस पछाडिको रहस्य राज के हो त भन्दा चारतिरबाट देवालले घेरेर के हो त? अशोक स्तम्भ बनाए भन्ने कुरो त बुझियो, त्यो त बुझियो हो। एउटा कुरा कसरी सम्झिने? चारबाट चारुमतीसँग आफ्नी छोरी चारुमती लिएर आएका, चारुमती ल्याएर विवाह कसलाई गर्दैन? देवालबाट देवपाल भनेर सम्झिने, क्षत्रियलाई देवपालसित विवाह गरे हो। ल सम्राट अशोक आएका छोरी चारुमती चारतिरबाट देवाल घेरेर स्तम्भ बनाए, त्यो सम्झिनु हो, त्यो सबै सबै सत्य हो। अशोकले आफ्नी छोरी चारबाट चारुमतीलाई ल्याएर कोसित देवालबाट देवपालसँग विवाह गराइदिनु भयो। देवपालसँग विवाह गरेपछि के भयो त? छोरी ज्वाइँलाई एउटा देवपालबाट देवपतन सहर बनाइदिनु भयो। तर उनी देवपतन सहरमा बसिन्, चारुमती कहाँ बसिन्छ? चारु बिहारमा त्यहाँ पनि मिलेको कुरो, केही गोप्नु पर्ने यसमा। चारुमती चारु बिहारमा बसिन्, नेपालको सबैभन्दा पुरानो बिहार हो है। सबले कुरा चावलतिर कतातिर बस्छ नजिकै है।
ल, अब यो कुरा भएपछि कुरो आयो, यो यहाँसम्म सकिन्छ, याद भयो कि गाह्रो छ जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, स्तुमको स, स्तुमको स्तुमको सबाट सम्राट अशोक नेपाल आएका, आएर अशोक स्तम्भ बनाए, चारतिरबाट देवालले घेरे, चारबाट चारुमती, देवालबाट देवपाल, देवपालबाट देवपतन, देवपतनबाट त्यो बसिनन्, त्यहाँबाट चारुमती कहाँ बसिन्? चारु बिहारमा बसिन्। सक्यो कुरो। एनिथिङ एल्स याद भयो कि भएन? केही गाह्रो छैन। च्याट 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 भयो। देवाल भनेको देवाल के तपाईँको वाल बनाएको, देवाल भनेको तपाईँको प्रोटेक्सन। ल, क्लास इन गर्ने टाइम भएको छैन है, अझै पढ्छौँ हामी। Thank you sir, मजाले आयो, गुड। चारवटा कुरा पढाउन यत्रो टाइम लाग्छ भन्नुहुन्छ, अब के भन्नु, विद्यार्थी पनि आइटम आइटमको पाउँछु, खुसी लाग्छ कहिलेकाहीँ होइन। त्यसमा मैले खर्र पढिदिन्छु, ट्रिक दिन्न सक्यो त कुरो। खर्र पढ्नु त किताब पढ्नु न, किताब यो स्लाइड आउँछ, स्लाइड सर पढे भइहाल्यो। जो मान्छे धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँहरू क्लास लिने नै होइन कि, म सिधै भनिदिन्छु। जो मान्छे एकदमै आफूलाई बवाल छु म, उहाँ त एकछिनमा त विजय साईभन्दा फास्ट पढ्न सक्छु भन्ने त आफै पढ्ने, क्लास किन लिएको होइन? त्यसको लागि त क्लास किन लिने नै होइन कि। जो मान्छे एक्स्ट्रा ट्यालेन्ट, म यस्तो खतरा छु, म चाहिँ एक सेकेन्डमा मलाई सबै याद गर्नुपर्छ भने त क्लास लिने नै होइन। क्लास लिने भनेको जो मान्छेलाई चाहिँ आफूले पढ्दा पनि सकिएन होइन भने अब मैले त्यही विद्यार्थी हुनुहुन्छ भनेर क्लास पढाउने हो। अब तपाईँलाई ट्रिक दिएन भने ट्रिक दिएन भन्नुहुन्छ, अब ट्रिक दियो भने क्लास लम्बियो भन्नुहुन्छ, अब त्यही क्लास लम्बियो भने 5 घन्टा पढाइयो पनि, 5 घन्टा पढाएपछि धेरै टाइम पढाउनु पर्छ, यो 5 घन्टा कसरी सकिन्छ पनि भन्नुहुन्छ। अरे बाबा गर्ने चाहिँ गर्ने के होइन, अचम्मै कुरा गर्नुहुन्छ कि। ल होइन, अब पढ्दा पढ्दा पनि तपाईँलाई थकै लाग्छ होला, एकछिन रेस्ट पनि गर्नु पऱ्यो। तपाईँले पढ्दा थकै लाग्छ, मलाई बोल्दा थकै लाग्छ, अलिकति एकछिन 1 मिनट रेस्ट गर्नु पऱ्यो होइन। अनि दुई चारवटा अब यति पढाउन यति नभन्ने भयो, यति नभनेको यति त के छ भने एक्स्ट्रा कुरा केही छ? चारवटा चारुमती, देवालबाट देवपाल, देवपालबाट देवपतन, अनि देवपतनबाट चारुमतीको चारुबाट चारु बिहार। अब योभन्दा अब चारवटा कुरा भन्ने टाइम लाग्यो भने चाहिँ जे कुरा भन्नु त टाइम लागिहाल्छ नि होइन। ल ल ओके, अब अगाडि बढौँ है त। ल यो छ ल हेर्ने। अब भाषा कुन प्रयोग गरियो, भाषा कुन प्रयोग गरियो हेर्नुहोस् त। अशोक स्तम्भमा भाषा कुन प्रयोग गरियो भन्दाखेरि पाली, नेपाली होइन, फेरि नेपालीको ने हटाइदियो पाली, नेपालीको ने हटाइदियो अशोक स्तम्भमा, त्यो त नेपाली भएन, नेपालीको ने हटाइदियो पाली भाषामा लेखेको। लिपि भनेको ब्राह्मणबाट लेख्थ्यो, त्यो भएर ब्राह्मी भन्न सक्नुहुन्छ ट्रिकको लागि। नेपाल सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि है, ठिक छ। यो कुरा बुझ्नु पर्यो। कुन भाषा प्रयोग गरिएको थियो? नेपाली होइन, नेपालीको ने हटाएपछि पाली हुन्छ, त्यो पाली भाषा हो होइन। र लिपि चाहिँ के हो त भन्दा ब्राह्मणले प्रयोग गर्ने भएर ब्राह्मी ट्रिकको लागि ब्राह्मी लिपि नेपालको सबभन्दा पुरानो लिपि यही है, यो कुरा बुझ्नु पर्यो। अब जुन इम्पोर्टेन्ट थियो त्यो पढ्दैछौँ हामी, that is Somvanshi, जुन मैले तपाईँलाई भनेको थिएँ हो, यो चाहिँ अब तपाईँले ध्यान दिनु। ओके ओके, ल ठिक छ, ल ठिक छ, ल ठिक छ। अब कुरो के हुन्छ भने सोमवंशको के छ भन्दा शासन केन्द्र गोदावरी हो। कहाँ थिए? सोमवंशको शासन केन्द्र गोदावरी। अब यसमा कुरो के आयो त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हामीले के पढ्यौँ? ग म क ल म स, बिचमा तिनवटा माथि तिनवटा तल, बिचमा सोम हो। यता किराँतलाई नि गोद्ने, उता लिच्छवीलाई नि गोद्ने, किनकि यहाँ डराएर पटुक चाहिँ पटक पटक ठाउँ सर्दै बसे होइन।
अनि यता लिच्छवीलाई पनि अब तनाव थियो होइन यतातिर। अब सोमवंशी के गर्यो त भन्दा गोद्दै हिँड्ने मान्छे हुने सोमवंशी, जसलाई पनि गोदिने, बिचमा आइदिने, बिचमा आइदिने, गोद्दै आइदिने, गोदावरीमा बस्ने, गोदावरीमा बस्ने। अनि प्रथम राजा को थियो भन्दा मिसिना हुने, गोद्दै बस्ने, मिसिना हुने। यतातिर लिच्छवीले नै शासन गर्दैछ, उतातिर तपाईँको चाहिँ फेरि सोमवंशीले गोदावरी आफ्नो शासन चलाइरहेछ हो। मिसिना हुने निमिष है, बुझ्नु है कुरो हो। सोमवंशको कुरो गर्दाखेरि सोमवंश भनेको सबैलाई गोद्दै आउने, यतातिर किराँतका पटुकलाई नि गोद्दै डराएर उता तपाईँको सङ्घमूल पठाइदिए होइन, यतातिर लिच्छवी पनि डराएर बसिरहेको थियो, त्यही भएर सँगसँगै उनीहरूले शासन जसलाई पनि आयो गोदिने, बिचमा आएर गोदिने, गमक लमसको बिचमा आएर गोदिने जसलाई पनि गोदावरीमा बसेर। अर्को कुरा के अरे भने जोशी आयो भनेको शासन भनौँ न जित्ने होइन क्या, तिम्रो उता गर्दै म त शासन गर्दै गर्छु, लड्ने पनि होइन कि, सङ्कल्प गरेर उनीहरू आक्रमण गर्ने पनि होइन क्या, मिसिएर शासन गर्ने कसले त? निमिषले, मिसिएर शासन गर्ने निमिषले। चौथो राजा पशुप्रेक्ष देवले पशुपतिनाथ मन्दिरको जीर्णोद्धार गरे, छानालाई स्वर्णमय बनाउने र सुनको छाना चढाएका थिए भन्ने कुरा आउँछ। र अन्तिम पशुप्रेक्ष देवले पशुपति ट्याक्क सजिन्छ। अन्तिम राजा निसन्तान भएकाले सूर्यवंशी राजपुतलाई आफ्नो उत्तराधिकारी बनाई सूर्यवंशी शासक जुन बढी भएछ यसमा शासन प्रारम्भ गराए भन्ने कुरा आउँछ। अब यो कुरा आयो, अब हेर्नुहोस् है, के हो यो है। अब हेर्नुहोस् इक्जाममा तपाईँलाई के सोध्छ, अब सूर्यवंशी भनेपछि तपाईँको यो भूमि वर्मालाई इम्पोर्टेन्ट मानिन्छ यसमा चाहिँ। र अब यसमा चाहिँ के भन्छ, अन्तिम राजा को हुनुहुन्छ भन्दा खासमा भास्कर वर्मा हो है। भूमि वर्मालाई उता सूर्यवंशीतिर हेर्न थाल्ने पछि चाहिँ है, ठिक छ। ल हेर्नुहोस् त कुरो के आयो, सोम वंशको के आयो, जहाँ पनि तपाईँको ग म क ल म स बिचमा गोद्दै आउने, किराँतलाई नि गोद्या छ, उता लिच्छवीले पनि डराइदिएछ, सँगसँगै शासन गरेको छ, गोद्दै गोदावरीमा शासन गर्ने। मिसिना आउनेको त निमिष रहेछ, सुरुमा मिसिना आएको को रहेछ, निमिष रहेछ, म शासन गर्छु भन्दै हो, ठिक छ। यो लास्टमा करै करले हट्नु परेको त भास्कर वर्मा, लास्टमा करैले हट्नु पर्यो, किन निसन्तान भइदियो भनिदियो हो, निसन्तान भइदिए। अन्तिम राजा को त भास्कर वर्मा भनेको निसन्तान भएपछि त करै करले हट्नु पर्यो, करै करले अन्तिम कति सजिलो भयो नि त। मिसिना आए निमिष, मिसिना आएर अब तिम्रो उता शासन हामी गर्दै गयो नि त, लास्टमा चाहिँ अब लास्टमा निसन्तान भएपछि त करै करले हट्नु पऱ्यो नि त शासनबाट होइन। त्यो सूर्य शासन, सूर्यवंशी शासन गरेर भूमि वर्मा चाहिँ सूर्यवंशीको रूपमा हेरेको पाइन्छ कतिपय ठाउँमा है। यति भएपछि तपाईँले कुरो क्लियर हुनुभयो, यहाँसम्म ठिक छ। अब लेख्नुहोस् लिच्छवी वंशको बारेमा। जस्तै अब यसमा अब कुरा आयो है, गबाट गोपालको हामीले के गर्यौँ, मैले एउटै कुरा जुन कुरा म बढी टाइम दिन्छु बुझ्नुहोस् कि भेरी मच इम्पोर्टेन्ट। अब इक्जाममा सोधेपछि मलाई भन्नुला हो सर तपाईँले भन्नुभएको थियो भन्नु पऱ्यो, मेसेज गर्नु पऱ्यो वाट्सएपमा है, सर तपाईँले भनेको यो ट्याक्कै आयो भन्नु। ल गबाट गोपालको गबाट गाई पालन, मबाट महिषपालको भैँसी पालन, भुवन सिंहबाट महिषी भइसकेपछि त्यो त्यहाँबाट महिष भनेको भैँसी भनेको। अनि कबाट किराँतको के आएको थियो अरे, कबाट किराँतको कबाट कला र संस्कृतिको, कला र संस्कृतिको प्रारम्भिक काल भन्ने कुरा बुझेको थियो। त्यसपछि अरू कुरा के आयो त भन्दा लबाट लिच्छवी, लबाट लिच्छवी, लबाट लिच्छवीको कुरा के आयो त भन्दा लिच्छवीको लबाट ललित कलाको चरम विकास भएको, ललित कलाको चरम विकास। यहाँ हेर्नुहोस् है, वास्तुकला चरम विकास यो भनेको के त ललित कला। ललित कलाले एक रूपमा के भनिन्छ, वास्तुकला, चित्रकला, मूर्तिकलालाई एक रूपमा ललित कला भनिन्छ। लबाट लिच्छवीको लबाट ललित कलाको चरम विकास भएको र लिच्छवीको यो लले ललित कलाको चरम विकास भएको हुन्छ। बबाट के भन्छ व्यवस्थित शासन प्रणाली सुरुवात भएको, के अरे व्यवस्थित शासन प्रणाली सुरु भएको पनि यही हो भन्ने कुरो बुझ्नु पर्यो। यहाँ त अर्को अर्को कहाँ लाउनु पर्ने हो, यो त बर्बादै भएछ यहाँ त लास्टै नै घाम लाग्यो त, यस्तो घाम त लाग्दैन अस्तिसम्म, अस्तिको क्लासमा त ट्याक्लक्कै आज त उत्पातै घाम लाग्यो त हौ। त्यहाँ अब अर्को पर्दा कालो पर्दा त्यहाँ राख्नुपर्ने भयो, जति गर्दा नि कहिले के कहिले के कहिले के के आउने है।
लाइट पुगेन भने लाइट लिएर।